रुख अगाडि सहित घन्टी, मुढा, मादलहरूका मत पनि देखिरहेका छन्।
एक छापे चाहिँ तपाईँको चाहिँ सहरतिर लागिसके पछाडि घन्टीको चाहिँ तपाईँको भोट आउँछ भन्ने हाम्रो चाहिँ त्यो अपेक्षा हुन्छ। हो, मत परिवर्तन जनताले गरे, पार्टी परिवर्तन गरेनन्। लेबी पनि तिरे उसकै पार्टीलाई, लेबी एमालेलाई तिर्छ, लेबी काङ्ग्रेसलाई नै तिर्छ, तर भोट कसलाई हाल्छ भन्दा घन्टीलाई अथवा मुढालाई हाल्छ। त्यो देखियो त्यहाँ।
घन्टीलाई जनताले साथ दिने प्रयास गरेका छन् कि छैन भन्ने कुरा यहाँ छ। अब
नकारात्मक त म रिजल्ट आउँछ भन्ने लाग्दै लाग्दैन, किन भन्दा हिजोमा 1300-1400 मत ल्याएको, यसपालि प्रगति त राम्रै हुन्छ, हेर्नुहोस् त्यो प्रगति देखिन्छ। इलाममा मानव घन्टीले हार्यो भने पनि चारवटा क्षेत्रमा उपनिर्वाचन हुँदा दुईवटा त जित्यो नि, 50% त जित्यो नि।
यहाँ महत्त्वपूर्ण कुराका साथ हेरिन्थ्यो पहिचानको कुरा।
पहिचानको नाममा जो चाहिँ तपाईँ राजनीतिमा आएका छन् सम्मानजनक भोट चाहिँ ल्याउँछ। त गृहमन्त्री र सरकारलाई हामीले बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ भन्दा कमसेकम निर्वाचन चाहिँ धाँधली रहित, कुनै पनि मारपिट नभइकन, मान्छेको ज्यान नगइकन होइन चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्पन्न भयो।
सेनाज्यू, स्वागत छ ललिता टिभीमा।
धन्यवाद, नमस्कार।
अब धेरैको प्रतीक्षाको घडी समाप्त हुने गरेकै अब अर्को दिन भोलिपल्ट बिहान सायदै निर्णय आउला मत परिणाम इलामको। आज सुरु भएर सुरुको वडा नम्बर 1 बाट परिणाम सार्वजनिक भइसकेको छ, जसमा रुख अगाडि सहित घन्टी, मुढा, मादलहरूका मत पनि देखिरहेका छन्। अब यो उत्साह कस्तो किसिमको देखिएको छ भनौँ न। अब त्यहाँ अध्यक्ष नै काङ्ग्रेसका हुनुहुँदो रहेछ। एउटा रोचक कुराहरू हेर्ने हो भने त्यहाँबाट सुरु गरियो, 70,000 मत खसेको अवस्थामा अब कस्तो होला भन्ने प्रतीक्षा छ। हामीले धेरै बहस पनि गऱ्यौँ। हजुरलाई के लागिरहेको छ इलामको मत परिणाम सार्वजनिक भए सँगसँगै हेर्ने हो भने उत्साह सुरुवाती मत परिणाम अग्रता र पछ्याउने हेर्दाखेरि धेरै विश्लेषण गरियो, हजुरको भनाइ कस्तो लाग्छ? यहाँबाट सुरु गरौँ।
अब यो 79 सालको निर्वाचन भइसके पछाडि चारवटा क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने अवस्था आइलाग्यो सङ्घमा। त्यसमध्ये अब राष्ट्रपतिमा नियुक्ति हुनुभएको कारणले गर्दा रामचन्द्र पौडेलको ठाउँ तनहुँमा एउटा, अर्को चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेको विभिन्न प्रकरणको कारणले गर्दाखेरि फेरि निर्वाचन हुनुपर्ने स्थिति आयो चितवन 3-2 मा। त्यस पछाडि उपराष्ट्रपति रामसहाय प्रसाद यादवको ठाउँमा बाह्रमा निर्वाचन हुनुपर्ने स्थिति आयो र अहिले इलाममा चाहिँ अप्रिय घटना घट्यो, सुभाष नेमाङको मृत्यु भइसके पछाडि त्यहाँ चाहिँ फेरि उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो। अब पहिलो त चरणमा भएको उपनिर्वाचनमा तिनवटा उपनिर्वाचन जो तनहुँ, चितवन र बाह्रमा भयो। तनहुँ र चितवनमा नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्यो। हेर्नुहोस्, त्यो भनेको तिनवटा निर्वाचन क्षेत्रमा दुईवटामा बाजी मार्यो भनेको 2/3 हो। हेर्नुहोस्, त्यस पछाडि अब अहिले इलाम 2मा निर्वाचन सम्पन्न भयो। पहिलो कुरो त गृहमन्त्री र सरकारलाई हामीले के चाहिँ बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ भन्दा कमसेकम निर्वाचन चाहिँ धाँधली रहित, कुनै पनि मारपिट नभइकन, मान्छेको ज्यान नगइकन होइन चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्पन्न भयो।
त्यस्ता कुरा केही थाहा पाइएन।
हो, केही देखेन, बुथ कब्जाको कुराहरू आएन। प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत हिजो धन्यवाद भनेर चाहिँ निर्वाचन राम्ररी सम्पन्न गरेकोमा सरकार र गृहमन्त्रीलाई धन्यवाद भनेर चाहिँ विज्ञप्ति जारी गर्नुभयो। यो एउटा उपलब्धि भयो। अब चुनाव अगाडिको कुरा होइन, भोट माग्ने कुरा, नयाँ दललाई दिनुपर्छ भन्ने कुरा हामीले गरिरहँदाखेरि अब यसपालि अब चाहिँ तपाईँको इलामेली जनताले सचेत भएर भोट खसाले भन्ने हामीले अनुमान गर्न सक्छौँ। किन भन्दा भोट खसालिसक्यो, अब दायाँ बायाँ गर्ने कुरा छैन, गणनाको कुरा आइरहेको छ। प्रारम्भिक चाहिँ तपाईँको चाहिँ पहिलो चरणको नतिजा नै आयो।
नतिजा पनि
अब यो पहिलो चरणको नतिजा हेर्दा चाहिँ अब यो के देखिने रहेछ भन्दा मैले विगतको यो सानो चाहिँ तपाईँको चाहिँ के रहेछ त्यहाँ विगतमा भन्ने कुरा यसो हेर्दाखेरि यो चाहिँ जुन इलामको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो मतगणना भइरहेको छ, यो फाकफोकथुम गाउँपालिका वडा नम्बर 1 बाट सुरु भएको छ अहिले होइन।
हो।
यो भनेको साह्रै विकट गाउँपालिका र यसमा चाहिँ पहिला के भएर रहेछ भन्दा नेपाली काङ्ग्रेस र एमाले लगभग एमाले 3वटा वडा अध्यक्ष जितेको रहेछ यो गाउँपालिकामा, नेपाली काङ्ग्रेसले 4वटा वडा अध्यक्ष जितेको रहेछ, अरू कसैले पनि वडामा अध्यक्ष पनि जित्न सकेको रहन्छ। 7वटा वडामा 3वटा एमाले, 4वटा नेपाली काङ्ग्रेस। अब महिला सदस्यमा 4वटा नेकपा एमाले, 3वटा नेपाली काङ्ग्रेस। दलित महिला सदस्यमा चाहिँ 4वटा एमाले, 3वटा नेपाली काङ्ग्रेस। अन्य सदस्यमा 10वटा एमाले, 4वटा नेपाली काङ्ग्रेस गरेर 21जना एमालेको, 14जना नेपाली काङ्ग्रेसको जित भएर रहेछ प्रतिनिधिहरू त्यहाँ।
अब अहिले यो नेपाली काङ्ग्रेस र एमालेको जो सिन्डिकेट थियो होइन, अब त्यसलाई चाहिँ तपाईँको चाहिँ भएन, पुरानाबाट भएन भनेर नयाँ निस्केका दलहरू, नयाँ आएका दलहरू र पहिचानको नाममा राजनीति गरेका चाहिँ तपाईँको नयाँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू पनि होइन, उम्मेदवारहरू भनौँ न, उहाँहरू पनि अहिले निर्वाचनमा होमिनु भएको छ। अब यो हेर्दाखेरि अहिलेको चाहिँ पछिल्लो अपडेट हेर्दाखेरि जुन देखिएको छ, पछिल्लो अपडेटले नेपाली काङ्ग्रेस अगाडि भएको देखिन्छ। हेर्नुहोस्, फेरि त्यो स्वाभाविक नै हो, उसले पहिला पनि 4वटा वडा अध्यक्ष जिताएर छ त्यहाँ, वडा अध्यक्ष 4वटा होइन, 3वटा मात्रै एमालेको छ।
यो ठाउँमा वडा चाहिँ काङ्ग्रेसकै जित्यो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीहरू त स्थानीय तहमा छँदै छैनन्। एमाले र काङ्ग्रेसको पुरानै चाहिँ सङ्गठन त्यहाँ छँदैछ। हेर्नुहोस्, बाजे काङ्ग्रेस, बाबु काङ्ग्रेस, छोरा काङ्ग्रेस, नाति काङ्ग्रेस हो, बाजे एमाले, बाउ एमाले, छोरा एमाले, नाति एमाले, त्यो छ त्यहाँ।
सात पुस्तै भनौँ न करिब करिब
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा पनि अब नयाँ पहिचानको नाममा आएको मुडाले पनि राम्रै भोट ल्यायो त्यो ठाउँमा।
त्यस्तो ठाउँमा भनौँ न।
फेरि मुडालाई त फेरि स्वाभाविक पनि हो, फेरि त्यहाँ त गाउँमा के हुन्छ भन्दा पहिचानको कुरा राम्ररी बुझाउन सकिन्छ। सहरमा आइसके पछाडि मान्छेले चाहिँ तपाईँ यी सबै कुराहरू बुझ्छन्, हेर्नुहोस्, राष्ट्रिय राजनीति बुझ्छन् र त्यस पछाडि मान्छेले आफ्नो खित्ता काट गर्छन्। तर गाउँमा के हुन्छ भन्दा हामीलाई हेप्यो है फलानुले, त्यस कारणले गर्दा अब हामी एकजुट हुनुपर्छ भनिसके पछाडि हो त भने हो, यसपालि हिजो हामीले दिइहाल्यौँ, एमालेलाई पनि दियो, काङ्ग्रेसलाई पनि दियो, माओवादीलाई पनि जितेर पठायो होइन। त्यस कारणले गर्दा अब चाहिँ हाम्रो पहिचान भनिसके पछाडि त्यहाँ मुडालाई पनि सहिलो छ। त्यति हुँदा हुँदै कमसेकम 180 82 कति मत त्यहाँ ल्यायो होइन, 87 मत कति ल्याएको छ।
187।
अब घन्टी त्यहाँ जहाँ सङ्गठनै छैन, हेर्नुहोस्, त्यो भनेको त घन्टीले ल्याएको त्यो 115 मत भनेको त त्यो एमाले र काङ्ग्रेसको चुइएको मत हो। हेर्नुहोस्, एमाले प्योर एमाले र प्योर काङ्ग्रेसलाई समेत डाइभर्ट गरेर ल्याएको मत हो त्यो, हो, फिल्टर गरेर ल्याएको मत हो।
फिल्टर भएको यो चाहिँ होइन।
हेर्नुहोस्, अब त्यो हेरिसकेपछि मलाई के याद आयो भने चितवनको याद आयो। चितवनमा के भएको थियो भन्दा त्यो उपनिर्वाचन हुँदाखेरि पछिल्लो चाहिँ उपनिर्वाचनमा चाहिँ रवि लामिछाने चाहिँ उठेका थिए, अनि एमालेबाट पनि युवा, काङ्ग्रेसबाट पनि युवा थिए। अनि त्यहाँ इच्छा कामनाबाट गाउँ चाहिँ गर्न सुरु गरियो।
हो, इच्छा काम अत्यन्तै विकट ठाउँ।
हेर्नुहोस्, इच्छा कामना भनेको फेरि नेपाली काङ्ग्रेस एमालेको गढ, हेर्नुहोस् त्यो गाउँपालिका। अनि त्यहाँ के भयो भन्दा रवि लामिछाने धेरै पछि थिए, हेर्नुहोस्, घन्टी माथि एकदम पहाडी एलाका पर्छ, धेरै पछि थिए।
धेरै पछि रविले हार्छन् जस्तो स्थिति आइसकेको थियो।
हेर्नुहोस्, त्यहाँ हेर्दाखेरि चाहिँ सबै निराश भएको होइन, त्यो देखिन्थ्यो। हेर्नुहोस्, उतातिर 400 आउँदाखेरि यहाँ 70 72 त्यस्तो हुन्थ्यो होइन। उनीहरू चाहिँ तपाईँको भोटिङ गर्थे, यता चाहिँ तपाईँको घन्टीको समर्थकहरू चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ टाउकोमा हात लाएर बस्नुपर्ने स्थिति थियो। त्यो गाउँमा भएकै के छ भन्दा यो जम्मा 1-1.5 वर्ष 2 वर्षको समय गाउँ गाउँसम्म घन्टी पुग्नै सकेका छैन अझै पनि। त्यस कारणले गर्दाखेरि गाउँका जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि थाहा छैन। हेर्नुहोस्, धेरैलाई बुझाउनै बाँकी छ, सङ्गठनै छैन नि, सङ्गठन गर्न पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि अब सहरतिर आइसके पछाडि त्यो हिरोको खेल लास्टमा भने जस्तो सहरतिर आइसके पछाडि त्यो देखिन्छ, चमत्कार देखिन्छ। हेर्नुहोस्, जसरी चितवनमा सहरतिर पसेपछि जब चाहिँ तपाईँको चाहिँ पहाडबाट ओह्रालो ओह्रालो झर्दै झर्दै समर्थकतिर जान थाल्यो नि, अनि समर्थकतिर जान थालिसके पछाडि त समर्थक भूभागतिर जान थालिसके पछाडि 100 भोटमा 98 घन्टी 1 एमाले 1 सूर्य हुन थाल्यो पछि भएपछि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चमत्कार हुने समय अझै बाँकी छ। हेर्दै जाउँ, अब भोलि कमसेकम यति बेलासम्ममा रिजल्ट मोटामोटी थाहा हुन्छ।
मोटामोटी।
हेर्नुहोस् है, अब आज रातभरि गणना भयो भने, अब आज रातभरि गणना हुन्छ पनि होला, किन भन्दा त्यहाँ कर्मचारी पनि धेरै खटाइएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको जुन हिसाबले अहिले मतगणना देखिएको छ, अब यसैलाई चाहिँ आधार मानेर अहिले नि फलानुले यस्तो गर्छ भन्न सक्ने अवस्था त छैन।
अब हजुर हाम्रो विश्लेषण
तैपनि अड्कल के हो भन्दा, हाम्रो चाहना के हो भन्दा इलामेली जनताले विवेक प्रयोग गरे, यसपालि बुद्धि प्रयोग गरे, यसपालि मासु भातमा बिकेनन्, बिक्दैनन् होला भन्ने अपेक्षा सहित एक छापे चाहिँ तपाईँको चाहिँ सहरतिर लागिसके पछाडि घन्टीको चाहिँ तपाईँको भोट आउँछ भन्ने हाम्रो चाहिँ त्यो अपेक्षा हुन्छ। अब हेर्दै जाउँ, रिजल्ट आइसकेपछि अनि बल्ली अझै हामी चाहिँ तपाईँको विश्लेषण राम्ररी गर्न सक्छौँ त्यस पछाडि।
अब हामीले धेरै विश्लेषण गरियो चुनाव करिब करिब अब त परिणाम सँगसँगैको फाइनल पनि आउँछ। अर्को पटक भेट हुँदाखेरि जनतालाई कुराकानी गराउने बुझाउने क्रममा हेर्ने हो भने हजुरको भनाइअनुसार जुन चितवनदेखिको इक्जाम्पल दिँदाखेरि के घन्टीले नै त्यहाँ पनि जित्नुपर्छ नै अथवा जनताले दिने भोट त दिइसके, तर अब यसपछिको बहस गर्दाखेरि के त्यो अवस्था हामीले कसरी गर्नुपर्ने हुन सक्ला अनुमान, अथवा त्यहाँको अवस्था अहिलेसम्म हेरेको विश्लेषण र अहिले तत्कालको सानो प्रारम्भिक मत परिणाम हेर्ने हो भने घन्टीलाई जनताले साथ दिने प्रयास गरेका छन् कि छैन भन्ने कुरा यहाँ छ।
अब दुईवटा कुरा, एउटा कुरा म दुईवटा निर्वाचन क्षेत्रसँग जोड्छु। एउटा तनहुँबाट घन्टीको उम्मेदवार स्वर्णिम वाग्लेलाई त्यहाँका जनताले जिताएर पठाए। स्वर्णिम वाग्लेको अहिले पर्फर्मेन्स हेर्नुहोस्, सङ्घीय संसदमा कुन किसिमको छ पर्फर्मेन्स होइन, अर्थतन्त्रको सन्दर्भमा उहाँको कुरा के छ हेर्दै जानुहोस्। त्यति मात्रै होइन, सहकारी समस्या समाधान गर्नुको निमित्त उहाँले त्यो एउटा प्रतिवेदनै बुझाउनु भएको छ प्रधानमन्त्रीज्यूलाई अलि अगाडि नै, 1-1.5 महिना अगाडि नै। हेर्नुहोस्, त्यहाँ अर्थविज्ञ कमसेकम अर्थविज्ञ एउटा क्षेत्रको विज्ञलाई चाहिँ तपाईँको तनहुँका जनताले चुनेर पठायो। तर बाराको जनताले घन्टीकै उम्मेदवार भए पनि रमेश खरेललाई हराएर चाहिँ ठिक गरे भन्ने लागेको छ मलाई फेरि। हेर्नुहोस्, घन्टीकै उम्मेदवार भए पनि बाराको जनताले रमेश खरेललाई जुन हिसाबले हरायो नि, त्यो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ बुझिकन चाहिँ हराएर रहेछन्, हो हराएकै रहेछन्।
त्यो व्यक्ति अनुसार पनि हुन्छ, पत्ता साफै भएर आयो नि दादा।
अब अहिले थाहा भयो नि त, हिजो त्यही पार्टीबाट चुनाव लड्ने, अब अहिले हेर्नु त कस्तो छ, हेर्नु जहाँ खायो त्यहीँ फोहोर गरे भने जस्तो क्या, आची गरे भने जस्तो त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ धैर्यवान पनि हुनपर्छ। र यसबाट घन्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा कुरा सिक्नुपर्छ। चुनाव जितिहाल्यो भने हौसेर निर्वाचन क्षेत्र नजाने पनि गर्नु हुँदैन, सङ्गठन बनाउनुतिर जानुपर्छ। अब मिलन लिम्बूको काठमाडौँभन्दा इलाम बसाइ धेरै हुनपर्छ जितिहाल्यो भने। हेर्नुहोस्, अनि हार्यो भने पनि उनी झन् बढी इलाम बसेर चाहिँ अब सङ्गठन बनाउने र जनतालाई चाहिँ तपाईँको ढाडस दिने, अर्को पटक छँदैछ नि त भन्ने, भर्खरको युवा हुन् होइन, उमेर गएका छैन होइन, चाहिँ तपाईँको चाहिँ अझै पनि 4-5वटा चाहिँ 3-4वटा चाहिँ निर्वाचन लड्न सक्ने उमेर छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ आफ्नो काम गरेर देखाउने। हेर्नुहोस्, अहिले पनि मैले के देखेँ भन्दा इलाममा भन्नलाई साक्षरताको हिसाबले दोस्रो जिल्ला भन्यो, त्यत्र चाहिँ नगदे बालीहरू चाहिँ उत्पादन हुने जिल्ला, चियाको त चाहिँ हबै भइहाल्यो।
हो त।
हेर्नुहोस्, त्यो त कुरै गर्न परेन। अब यी सबै पुराना दलले बेचेर खाएर मात्रै हो, नत्र भनेपछि तपाईँको चाहिँ चियाले नै त्यो तपाईँको चाहिँ इलामलाई चिनाउँथ्यो। हेर्नुहोस्, अरूले चिनाउनै पर्थेन, सुभाष नेमाङ झलनाथ खनालको जिल्ला भन्नै पर्थेन क्या। हेर्नुहोस्, ठ्याक्क चियाको जिल्ला भनेपछि सकिन्थ्यो। हेर्नुहोस्, तर यिनीहरूले नै बेचेर खाइदियो त्यो एउटा। अर्को अमिसो, अकबरे, अलैँची होइन लगायतका जो जो चाहिँ त्यहाँ चिजहरू चाहिँ हुन्छन् होइन, तिनी पनि सबै नगदे बाली। हेर्नुहोस्, तर हामी के सुन्छौँ भन्दा अलैँचीको भाउ आएन भन्ने सुन्छौँ जहिले पनि। हेर्नुहोस्, अलैँची खाल्टोमा खनेर गाडेको कुहिएर गयो भनेर सुन्छौँ हामी जहिले पनि, त्यो भावै आउँदैन क्या कहिले पनि। तर जनतासँग जोडेर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ। हेर्नुहोस्, किनभने 84 आउँदैछ। मैले धेरै कलाकारहरूको पनि यही बिचमा राष्ट्रिय कलाकारहरूको अन्तर्वार्तामा उहाँहरूले ती चाहिँ तपाईँको प्रस्तुताहरूले गगन थापा कि रवि लामिछाने भनेर चाहिँ तपाईँको कलाकारहरूलाई रोजाएको देखेँ के। त्यो देख्दाखेरि अधिकांश 100%ले रवि लामिछाने भने के उनी चाहिँ आशाको केन्द्र हुन्, त्यो टाइपको छ।
त्यो भनेको देखियो।
हेर्नुहोस्, गगन थापालाई धेरै हेरियो, तर रवि लामिछानेलाई अहिले नै हामीले मूल्याङ्कन गर्ने बेला भएको छैन। उनी हाम्रो आशाको केन्द्र हो। त्यो 84सम्म हेरौँ न, 84को निर्वाचन हेरौँ भन्ने छ अधिकांश कलाकारहरूको। भनिसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु पऱ्यो भन्दा इलाममै पनि त्यो बाटोघाटोको व्यवस्थापन राम्रो रहेनछ। हेर्नुहोस्, खानेपानीको त्यस्तै समस्या रहेछ त्यहाँ, त्यो देखियो होइन। कतिपय चाहिँ त उम्मेदवारहरू चढेका गाडीहरू फँसेका चाहिँ भिडियोहरू आए होइन, भोट माग्न जाँदाखेरि गाडीहरू फँसेका, धुलाम्मे बाटो पुरै चिन्दै नचिन्ने त्यो परिस्थिति। त्यस कारणले गर्दाखेरि निर्वाचनको बेलामा मात्रै गएर यसो चाहिँ तपाईँको चाहिँ जनतालाई आश्वासन दिनुभन्दा पनि अब चुनाव जिते पनि हारे पनि हेर्नुहोस् यो कर्तव्य मेरो हो भन्ने सम्झेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार इलामै बसेर चाहिँ विकास निर्माणमा सहभागी हुनपर्छ, त्यो महत्त्वपूर्ण कुरा छ।
त्यो महत्त्वपूर्ण कुरा हो,
त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू हेर्दाखेरि तनहुँमा जस्तै स्वर्णिम अहिले लगातार गइरहेको हुन्छन्, हेर्नुहोस् हामी सामाजिक सञ्जालमा देखिरहेको हुन्छौँ। अनि अझै तनहुँको जनताको त अझै अपेक्षा पुरा भएको छैन। स्वर्णिम अहिले अर्थमन्त्री भइदिएदेखि सेयर कारोबारदेखि लिएर अर्थतन्त्रमा सुधार हुन्थ्यो भन्ने तनहुँका जनताको अहिले पनि अपेक्षा छ यो होइन, त्यो छ।
राष्ट्रिय कुरा हो त्यो।
अब अर्को चितवनको जनताले त गृहमन्त्री पाइहाले, उप प्रधानमन्त्री पाए, उनी पटक पटक चितवन गएका पनि छन्, विभिन्न चाडपर्व चितवनमै गएर सेलिब्रेट गर्छन् होइन। चितवनको जनतासँग उनको चाहिँ एउटा छुट्टै किसिमको सम्बन्ध छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब तराईतिर पनि अब मिसन 84 भनिरहँदाखेरि खालि हामी इलामतिर मात्रै जानु हुँदैन, यो त पहाडी इलाका भयो। अब हिमाली इलाका र तराईतिर पनि त्यही किसिमको चाहिँ तपाईँको चाहिँ एउटा माहौल सिर्जना गर्नुपर्ने एउटा चाहिँ दायित्व र परिस्थिति चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। त्यस कारणले गर्दा अब यो पुरानाले जति चाहिँ तपाईँको चाहिँ आजसम्म 46 सालदेखि 134 35 वर्ष भयो होइन, पारै पालो खाएका खाइछन्, होइन, चाहिँ तपाईँको घरि एउटाले घरि अर्कोले होइन, चाहिँ तपाईँ भाग लगाई लगाई त्यो तपाईँको भागभन्डा गरी गरी पालै पालो वर्ष वर्ष गरेर खाखाइको परिस्थिति छ। अब यो सिन्डिकेट तोड्न पनि, यो हरेक क्षेत्रमा सिन्डिकेट हुन्छ, त्यसमाथि पनि यो राजनीतिक सिन्डिकेट तोड्न पनि नयाँ दललाई जिताउनु पर्ने बाध्यात्मक परिस्थिति छ जनतालाई। अब यसपालि अब के हुन्छ, अब इलामले चाहिँ रिजल्ट ल्याउँछ, त्यस पछाडि चाहिँ अब चाहिँ तपाईँको चाहिँ सकारात्मक रिजल्ट आए पनि नकारात्मक रिजल्ट आए पनि, नकारात्मक त म रिजल्ट आउँछ भन्ने लाग्दै लाग्दैन, किन भन्दा हिजोमा 1300-1400 मत ल्याएको यसपालि प्रगति त राम्रै हुन्छ, हेर्नुहोस् त्यो प्रगति देखिन्छ होइन, सकेसम्म जितोस् भन्ने हो। अब नजित्दा पनि चाहिँ तपाईँको चाहिँ सम्मानजनक होला भन्ने हामीलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि अब सबै कुरा चाहिँ अब त्यो बाक्सामा ब्यालेटमा प्याक भएर बसेको छ होइन, सबैको अगाडि खोल्दै गणना गर्ने कुरा हो। कमसेकम अब त्यहाँ चाहिँ चितवनमा जस्तो मतपत्र च्यात्ने चपाउने यस्तो घटना नहोस्, फेरि निर्वाचन चाहिँ तपाईँको चाहिँ दोहोऱ्याएर गर्नुपर्ने स्थिति नहोस्, किन भन्दा त्यहाँ त ठुला दलको त के हुन्छ नि सबै गुरिल्लाहरू हुन्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको त न युथ फोर्स छ, न तरुण दल छ, हेर्नुहोस्, न तरुण दल छ, हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ यो चाहिँ वाइसिएल भने जस्तो छ, हेर्नुहोस् केही पनि छैन नि। तर अरूको त सबैको छ, हेर्नुहोस् गुरिल्लाहरू। त्यो हुँदाखेरि फेरि नयाँले जित्ने परिस्थिति भयो भने त्यहाँ पानी छ्याप्ने हो कि कागज चपाउने हो कि होइन, हुन त सिसी क्यामेरा सबै तारजाली सबै लगाएर राखेको रहेछ, त्यो परिस्थिति हुनसक्छ। अझै पनि गम्भीर भएर एकटक भएर पालै पालो फेरि त्यहाँ के पनि गर्न सक्छन् भन्दा अब कर्मचारी पनि के छ, पार्टी पार्टीको छ, हेर्नुहोस् होइन, त्यहाँ धाँधली हुनसक्छ गणनामा।
त्यो त छ।
यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ हेर्नुपर्छ र कमसेकम निर्वाचन चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ, यसलाई हामीले चाहिँ तपाईँको चाहिँ राम्रो मान्नुपर्छ। अब रिजल्ट हेर्दैछौँ। अब यो इलाममा मानव घण्टीले हार्यो भने पनि चारवटा क्षेत्रमा उपनिर्वाचन हुँदा दुईवटा त जित्यो नि, 50% त जित्यो नि, हेर्नुहोस्। अनि एउटा मधेसवादी दलमा गयो, हेर्नुहोस्, त्यो पनि गठबन्धन गरेर, हेर्नुहोस् उपेन्द्र यादवलाई जिताएर ल्याइयो। अब त्यहाँ एउटा चाहिँ तपाईँको अथवा एमाले अथवा काङ्ग्रेसले जित्दा पनि के भयो भन्दा 4मा 1 आयो अरू ठुलो पार्टी, हिजोको त्यत्रो ठुलो पार्टी, तर आधा त चाहिँ तपाईँको चाहिँ घन्टीले चाहिँ तपाईँको जनताको मन जित्न सफल भयो नि होइन। त्यस कारणले गर्दा त्यसलाई पनि सन्तुष्टिको रूपमा मान्नुपर्छ।
अब यता हेर्दा अलिकति यसको विचार र बहस गर्दाखेरि त्यहाँ महत्त्वपूर्ण कुराका साथ हेरिन्थ्यो पहिचानको कुरा, मुद्दा, विभिन्न चाहिँ जात जातिका कुराकोले गर्दा जनताले शहादतै प्राप्त गरे, त्यहाँ लडाइँ भएको छ। एमालेलाई त त्यहाँ छेर्न नदिने अथवा त्यो क्षेत्रमा ढुङ्गा मुढा केपी ओली समेतलाई प्रहार भएको कुरा यही मुद्दाले गर्दा र यो चुनावको परिणाम चाहिँ एउटा यो बिन्दुले टर्निङ पोइन्ट लिन्छ यो मुद्दालाई पनि भन्ने कुराले रोचकका साथ हेरिएको छ र धेरैतिर यो कुरा उठेको छ। सामान्य मत परिणाम अहिलेदेखि हेर्दाखेरि त्यहाँ यो पहिचान यो को कुरा गर्दाखेरि धेरै बहस गरियो, कस्तो किसिमको देखिन सक्छ यो अहिलेको हेर्दाखेरि, यहाँबाट हेर्दाखेरि जनताले के बुझेर के बुझाए, नेताहरूले त यो मुद्दै बनाए कहिलेकाहीँ
अब पहिचानको कुरा गर्ने बित्तिकै हो, अब पहिचानको कुरा गर्ने बित्तिकै हर्क साम्पाङको उम्मेदवार भनेर सबैले चिने होइन हो।
त्यो कुरा यो तत्काल यो यो बिचमा
चिनिसके पछाडि हर्क साम्पाङले काठमाडौँमा आएर एउटा अन्तर्वार्ता दिएछन्, इलाममा के हुन्छ अहिले अब निर्वाचनमा भन्दाखेरि उहाँले 80% मुढाले ल्याउँछ पहिचानवादी ढेकेन्द्र होइन थ्यागिमले, अब 20% अरूले बाँड्छन् भनेर उहाँले प्रतिक्रिया दिनुभएको रहेछ क्या।
ठिक।
तर मलाई के लाग्छ भन्दा अब उहाँले त्यो बोल्नु त बोल्नुभयो होइन, तर मलाई चाहिँ के लाग्छ भन्दा अब मुढाले पनि सम्मानजनक भोट चाहिँ ल्याउँछ। पहिचानको नाममा जो चाहिँ तपाईँ राजनीतिमा आएका छन्, हुन त पहिला हिजो उनी एमालेका रहेछन् होइन, सहकारी ठग प्रकरणमा चाहिँ उनी जेल पनि परेका रहेछन्, अग्नि खरेल चाहिँ महान्यायाधिवक्ता हुँदा उनले छुटाएका रहेछन् त्यति बेला, सबै कुरा आइरहेको छ अहिले। नेकपा एमाले 7 दिनसम्म जेल परेर सहकारी ठग्दाखेरि जुनु गुरुङ भई राई भन्नेले उहाँलाई मुद्दा हाल्दाखेरि एक हप्ता जेल परेको मान्छे हो उहाँ, हेर्नुहोस् है। उहाँ स्वच्छ छविको मान्छे त होइन रहेछ हुन त, हेर्नुहोस्। तैपनि चाहिँ तपाईँको चाहिँ उमेरको हिसाबले पनि रिटायर लाइफ करिब 60 वर्षको उमेरको वरिपरिको मान्छे हुनुहुँदो रहेछ उहाँ, 55-60का होइन।
ए
त्यस कारणले त्यति हुँदाहुँदै पनि अब पहिचानवादीहरूले चाहिँ त्यहाँ राम्रै मत ल्याउने म देख्छु र चाहिँ तपाईँको चाहिँ अब खर्च पनि राम्रै गरे होलान्। अब गाडीका गाडी मुढा ओसारेको पनि देखिन्थ्यो होइन। अब कलाकारहरूले पनि गएर चाहिँ तपाईँ समर्थन गरे जस्तो देखियो। अब कलाकार पार्टीको हुन नपर्ने, हेर्नुहोस् राजेश पायल राई आफै गएर त्यहाँ गीत गाए देखियो, ऱ्यापर लाउरे भन्ने गएर गीत गाए देखियो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब लाउरे, राजेश पायल राई, हर्क साम्पाङले समेत काँध हाल्दा समेत अब हार्ने स्थिति आयो भने त त्यो एकदम लज्जात्मक कुरा भइहाल्यो, एकदम लज्जास्पद हुन्छ त्यो होइन। तर उहाँहरूको भनाइ जस्तो चाहिँ तपाईँको हर्क साम्पाङहरूकै भनाइ जस्तो चाहिँ यो हुँदैन। जे होस् मलाई लाग्छ 5-7 हजार मत चाहिँ होइन, 7 हजारको वरिपरिको मत चाहिँ पहिचानवादीले ल्याउँछ कि जस्तो मलाई लाग्छ।
अब यहाँ हामीले कुरा गर्दा दुईको पनि मत परिणाम आएको देखिन्छ, जसमा 82 मतान्तर घटाउँदै एमालेका सुवाङले 82 मतको मतान्तरमा अलिक बढाएका छन्। 1145 ल्याएका छन् खड्काले काङ्ग्रेसबाट, नेमङले 1063, डेकेन्द्र लिम्बू 311 र रासोपाको 209 पुगेको छ। यो प्रतिस्पर्धा चारैटा देखिरहेको छ। यो हिसाबले हेर्ने हो भने दुईवटा वडका आइसक्यो। अब त हाम्रो विश्लेषण यसै गरी जाला कि अथवा चाहिँ नै यो पहिचानको कुरामा साँच्चै नै मत रसद हेरियो यो
होइन, दुईवटा कुरो चाहिँ यहाँ गाउँको मत के हुन्छ भन्दा अहिले पनि मैले भने पहिचानको नाममा अलि राम्रो मत आउँछ गाउँमा, हेर्नुहोस्। र गाउँ फेरि के छ भन्दा सङ्गठनको हिसाबले एमाले काङ्ग्रेसकै कम्पिटिसन हो त्यहाँ, हेर्नुहोस्। त्यो ओडामा चाहिँ झन्, त्यो गाउँपालिकामा त झन् हेर्नुहोस् होइन। त्यो हुँदाखेरि अब त्यहाँबाट पनि अब पहिचानवादीले 211, 311 र 209 चाहिँ त्यहाँबाट फुत्काउन सफल भए भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा एमाले काङ्ग्रेस कमजोर हुँदै गए, अरू नयाँ दलहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै गए।
209।
हेर्नुहोस्, जनताले नयाँ छान्न थाले, पुरानोलाई छोडेर नयाँ छान्न थाले भन्ने बुझ्छौँ हामी त्यहाँ। होइन भने त्यहाँ कस्तो हुन पर्थ्यो भन्दा नयाँले प्रवेशै नपाउने स्थिति हुन पर्थ्यो। मलाई जहाँसम्म लाग्छ घन्टीको त त्यहाँ उम्मेदवार पुग्न पनि सकेको सकेनन् त्यति चाहिँ विकट ठाउँमा। घन्टी पनि चाहिँ तपाईँको खालि सहरतिर मात्रै घुमे जस्तो देखिन्थ्यो, हेर्नुहोस् है। कार्यक्रमहरू पनि सहरतिर मात्रै बेसी, त्यसो भने गाउँपालिका पनि केन्द्रमा मात्रै बेसी, घरतिर पुगे जस्तो देखिँदैन थियो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो एमालेको त सिटी बजाउँदा हुन्छ त्यहाँ, हेर्नुहोस्, त्यो त जानै पर्दैन, त्यो ढुक्कै छ, सङ्गठित सदस्यता लिएर बसेको छ होइन, सङ्गठित सदस्यता लिएर बसेको छ, पार्टीले लेबी तिर्छ, पैसा तिरेर पार्टीको सदस्य बन्ने काङ्ग्रेस एमालेको चाहिँ मतदाताले घन्टीलाई भोट हाले भनेपछि तपाईँ बुझ्नुहोस् न, हेर्नुहोस् त्यहाँबाट के बुझ्नुपर्छ भन्दा हो मत परिवर्तन जनताले गरे, पार्टी परिवर्तन गरेनन्, लेबी पनि तिरे उसकै पार्टीलाई, लेबी एमालेलाई तिर्छ, लेबी काङ्ग्रेसलाई नै तिर्छ, तर भोट कसलाई हाल्छ भन्दा घन्टीलाई अथवा मुढालाई हाल्छ, त्यो देखियो त्यहाँ।
काङ्ग्रेसका अध्यक्ष पनि त्यहीँ जितेका छन्। परिवर्तन छ।
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको राम्रै हो, हेर्नुहोस् यो छनक। किन भन्दा मैले पटक पटक भने बजार आउँ क्या, अब बजार ओह्रालो झर्दै गइसके पछाडि अनि बल्ल चाहिँ तपाईँको चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसको निमित्त आज चाहिँ तपाईँको चाहिँ रातभरि भयो, रातभरि मतगणना भयो भने भोलि बिहानबाट सबेरैबाट चाहिँ हामीले यकिनका साथ फलानुले जित्छ भनेर भन्न सक्ने स्थिति हुन्छ।
मतगणना भयो भने
अब यसो हुँदा पनि जब चाहिँ तपाईँ हामी के बुझ्यौँ एउटा भन्दा एउटा चाहिँ त पार्टीकोमा उसको बाउ बाजे छोरा सबै लागेर आज पनि पार्टीको धुरीमा, घरको धुरीमा चाहिँ पार्टीको झन्डा राख्ने मान्छेले झन्डा चाहिँ एमालेकै राखेको छ तर भोट घन्टीलाई हाल्यो, झन्डा काङ्ग्रेसको राखेको छ तर भोट चाहिँ मुढालाई हाल्यो भनिसके पछाडि त्यो मत परिवर्तनको कुरा आयो क्या, जनताले मत परिवर्तन गरेका छन्।
हो, त्यो देखिरहेको छ यहाँ।
अब तर त्यो मत परिवर्तन पनि उत्साहजनक ढङ्गले प्रयोग गरे कि अलि हिचकिचाएर मात्र प्रयोग गरे, हेर्नुहोस् एकचोटि एकचोटि हेरौँ न भन्ने मात्रै भयो कि सबैको चाहिँ त मनै बदलिएर मत परिवर्तन गरे। यहाँ त मनै बदलिनु पर्ने थियो क्या सबैको, हेर्नुहोस्, तर सबैको मन बदलिएन, हेर्नुहोस् मत परिवर्तन हुन पनि, तर क्षणिक मात्रै मन बदले जस्तो देखियो गाउँतिर। हो, त्यस कारणले गर्दाखेरि त्यो त के देखिन्थ्यो भन्दा त्यही अस्ति मत माग्दै गर्दा पनि केही मिडियाहरूले त्यहाँ गएर स्थानीयहरूसँग बुझ्दाखेरि त्यहाँका चाहिँ वृद्ध वृद्धाहरूले भनेको सुनिन्थ्यो के, ए हामी त चाहिँ तपाईँको जमानादेखि काङ्ग्रेसमा भोट हालेको, कहाँ अब यसपालि अब घन्टीलाई चाहिँ तपाईँ उतातिर जान्छ र हात जाँदैन नि बाबु, मर्ने बेला कहाँ यस्तो गर्नुहुन्छ, त्यस्तो छ हेर्नुहोस् गाउँतिर त्यो हुन्छ क्या एउटा चाहिँ तपाईँको कन्सेप्ट। अब अर्को चाहिँ रुखवालाहरूको पनि त्यही हुन्छ, हिजोदेखि रुखलाई हालियो हेर्नुहोस्, अब कहाँ चाहिँ मर्ने बेला चाहिँ घन्टीलाई जान्छ त बाबु, त्यो किसिमको हुन्छ त्यो गाउँतिर चाहिँ। त्यो चाहिँ तपाईँको पुरा विवेक चाहिँ तपाईँको चाहिँ भरिएको हुँदैन क्या हेर्नुहोस्। अब त्यस कारणले अब सहरतिर आइसकेपछि सहरका मान्छेले चाहिँ यो विवेक प्रयोग गर्छन्।
अब यतापट्टि हेर्दाखेरि एकीकृत समाजवादी र हलोको यी दुईवटा वार्डसँग अहिलेसम्म शून्य नै देखिएको छ। भनेपछि पार्टी अथवा ब्रान्ड माधव कुमार नेपाल लिङ्गदेन भन्ने त हेरेन नि त मान्छेले, यो पनि देखियो नि त।
अब यस्तो, अब राजेन्द्र लिङ्गदेनले ती झापाको हेर्नुहोस् होइन, फुत्रुको उक्लिँदाखेरि इलाम होइन त, सबै नेतालाई चोर भने हेर्नुहोस्, चोर भने तर आफै चाहिँ तपाईँको सरकारमा चोर नगए हो, चोर भने सबैले चाहिँ चिने हेर्नुहोस्, लिङ्गदेन अबको राष्ट्र प्रधानमन्त्री भने हामीले पनि भन्थ्यौँ, लास्टमा प्रचण्डको बुई चढेर फेरि आफू सत्तामा चोर्न पुगे हेर्नुहोस्।
त्यता ल पहिला वाइ वाइ पाए।
यो पुगिसके पछाडि यो मान्छे पनि चाहिँ तपाईँको चाहिँ दोक्ला मान्छे रहेछ भनेर हामीले नै चाहिँ धिक्कार्न थाल्यौँ। अब झलनाथ खनालको जिल्ला हेर्नुहोस्, उनकै निर्वाचन क्षेत्र हेर्नुहोस्, इलाम हेर्नुहोस् है, इलामको चाहिँ तपाईँ उनी उठ्छन् उनले जित्छन् भन्ने थियो मान्छेलाई, त्यो परेको थियो।
मजाले जित्छ भन्थ्यो त अस्तिसम्म।
तर उनलाई के थाहा थियो भन्दा म उठ्यो भने पनि मेरो जमानत जफत हुन्छ। बुढेसकालमा पूर्व प्रधानमन्त्रीको जमानत जफत भयो भने कस्तो स्थिति हुन्छ? त्यसै उनलाई जनजातिको छोरालाई हुत्याए त्यहाँ, हेर्नु जनजाति छोरालाई हुत्याइदिए। अनि काठमाडौँमा बसेर के भने भन्दा चुनाव जित्ने चाहिँ एकीकृत समाजवादीले भनेर लगाइदिए। हेर्नु भरोसा डल्लुमा बसेर, हेर्नु होइन। त्यस पछाडि पार्टीले पनि चुनावी कमान्डर बनाएको छ उनलाई। अब उनी इलामसम्म पुगे कि पुगेनन्, झापाबाट फर्के। हेर्नुहोस् इलामसम्म पुग्न पनि भ्याएनन्। हेर्नुहोस् है, त्यस्तो परिस्थिति आयो। त्यहीँबाट निर्देशन दिए झापाबाट माथि नौकरी गर्न फर्केर आए। त्यस कारणले गर्दाखेरि अब हुन त दुईवटा पूर्व प्रधानमन्त्री भएको पार्टी हो, नेकपा छवि सबै छँदैछ होइन।
पार्टी हो माधव नेपालको एउटा छवि हेर्ने हो भने त उनी अब म कसैको दास नहुने मान्छे हुन्।
अब नेता हो, नेता भन्ने मान्छे नै हुन् उहाँ, बिना ढेउवा के भन्ने मान्छे। यसपालि त्यो ढेउवाले काम गरेन कि क्या हो, बिना ढेउवाको त बिना ढेउवाकै, इलामतिर त बिना ढेउवाले हुँदैन होला, त्यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि अब यो पुराना होइन संस्था भनेपछि मरिमेट गरेर लाग्ने, जुन पार्टीको सरकार भए पनि जानै पर्ने, बार्गेनिङ गरेर मुख्यमन्त्री खाने, बार्गेनिङ गरेर चाहिँ तपाईँको मन्त्री खाने। अनि त्यस पछाडि त अस्ति प्रकाश ज्वालाको प्रकरणबाट एकीकृत समाजवादीको राम्रो छवि छैन अहिले गाउँमा होइन, चाहिँ तपाईँको होनार दुईजना युवाको जसरी हत्या भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ बरु मादलले खाता खोलेछ। हेर्नु कलम चाहिँ तपाईँको चाहिँ मसिनो भए कलम परेछ यसपालि त्यहाँ, हेर्नुहोस् लेख्दै लेख्दैन, हेर्नु छ न त छ नि कलम, मसिनो भए परेछ त्यहाँ।
केन्द्रमा फेरि एकदम फुइँ देखिन्छ फुर्ती फार्ती,
अब यस्तो छ नि त, त्यो त के भयो भन्दा चाहिँ हरेक कुत्ताको एक दिन दिन आउँछ भने जस्तो हो कि त्यो चाहिँ। हेर्नुहोस् 10 सिट छ, जनताले दिइहाल्यो 10 सिट होइन, त्यही पनि गठबन्धन गरी गरी 7-8 वटासँग गठबन्धन गरेर त्यो आयो होइन।
त्यही पनि गठबन्धनलाई गाह्रो भइदियो होइन।
अब लास्टमा चाहिँ हेर्नु त काङ्ग्रेसलाई जिताएर ल्याएको एकीकृत समाजवादी काङ्ग्रेसलाई घाँडो भयो लास्टमा। हिजो त एकजना सांसद भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको डाक्टर प्रकाश महतले बालुवाटार प्रकरणमा माधव नेपाल नै दोषी हो भनेको छन्। हेर्नुहोस् हिजो एउटा कार्यक्रममा, हिजो सरकारमा बस्दाखेरि दोषी लागेन फेरि उहाँलाई पनि। अब सरकारबाट बाहिर भइसके पछाडि काङ्ग्रेसको कुरा नमानिसके पछाडि एउटा कार्यक्रममा भन्नुभएछ बालुवाटार प्रकरणमा दोषी भनेको माधवै नेपाल हो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् त्यस कारण यो कस्तो भने राजनीति भनेको एकैछिनमा चाहिँ तपाईँको त्यही कुरा सत्य हुने, एकैछिनमा त्यो कुरा चाहिँ ए 100% झुट हुने। आज 100% सत्य भएको कुरा भोलि कसरी 100% झुट हुन्छ क्या? कमसेकम 50-50 त हुनपर्छ नि, 100% झुट हुन्छ फेरि भोलिपल्टै। हेर्नुहोस् त्यस कारणले गर्दा यो सबै के भन्दा यो अवसरवादी चरित्र। नेपालमा राजनीति छँदै छैन, नेपालमा राजनीतिक दल छँदै छैन, यी सबै अवसरवादी बिचौलियाहरूको झुन्ड हो। अवसरवादी बिचौलिया ब्रान्डेड ठगहरूको झुन्ड हो। यो ब्रान्डेड ठगहरू, यो पुरानाहरू जो जो छ नि, यी पुराना ब्रान्डेड ठगहरू अवसरवादीहरूलाई नतलाइकन मुलुक बन्दैन, बन्दै बन्दैन क्या हो।
अब यहाँबाट त भोलि भयो नि यो नतिजाले देखाउँछ।
अब त्यस कारणले गर्दा अब त्यस कारणले गर्दाखेरि दुईवटा कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जिते पनि हारे पनि, जित्यो भने त ठिकै छ, हार्यो भने पनि अब उसलाई एउटा के छ भन्दा यस चाहिँ तपाईँको चाहिँ उसको निमित्त एउटा लेसन पनि हुन्छ। ऊ गाउँ फर्को अभियानमा जानुपर्छ। उसले अब यो रिङ रोडभित्र मात्रै चाहिँ आफ्नो नेता कार्यकर्ता राख्ने होइन। हेर्नुहोस् ऊ गाउँ फर्को अभियानमा जानुपर्छ, 77 जिल्लामा कार्यकर्ता परिचालन गर्नुपर्छ। चुनावमा मात्र गुडुडुडु जाने अनि चाहिँ गुडुडु फेरि फर्केर आउने त्यो हुँदैन।
रिङ रोड र सहरी इलाका त भइसक्यो अब होइन, करिब
हेर्नुहोस् हो, सहरी इलाकामा कसो पुगिसक्यो नि, महेन्द्र राजमार्गले छुने ठाउँहरू लगभग लगभग उसको चाहिँ तपाईँको प्रचार भइसक्यो। तर महेन्द्र राजमार्गबाट मासतिर, मध्य पहाडीबाट मासतिर गइसके पछाडि होइन, हुलाकीबाट तलतिर गइसके पछाडि चाहिँ अझै चाहिँ तपाईँको जनतालाई बुझाउन बाँकी छ राष्ट्रिय स्वतन्त्र पार्टीले। फेरि उसको निमित्त के छ भन्दा जम्मा 1.5-2 वर्ष के भएको छ र भने क्या, अब बच्चै भयो भने चाहिँ तपाईँको ताते गरेर यसो भित्रको ऊपर हिँड्नु पनि बेला हिँड्ने अवस्था हो। तर खुट्टा चाहिँ टेकिसक्यो उसले ठिङ्गै। 22 सिट भनेको त, 21 सिट भनेको त राम्रै खुट्टा टेक्या हो नि। त्यस कारणले गर्दाखेरि अब उसको निम्ति यो लेसन पनि हुन्छ। उसले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ शोक गरेर चिन्ता गर्ने भन्दा पनि, हारे पनि चिन्ता गरेर बस्ने भन्दा पनि यसलाई शक्तिको रूपमा चाहिँ अघि बढाएर युवाहरू पार्टीमा चाहिँ तपाईँको धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ तपाईँको चाहिँ सामेल गरेर परिचालन गरेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ राष्ट्र सेवामा लाग्नुपर्छ।
परिचालन
त्यसको निमित्त उसलाई सुवर्ण अवसर पनि हुनसक्छ। अब मिसन 84, अब 81 भइहाल्यो होइन, 82 83, अब 82 83 84 यो चाहिँ तपाईँ आइहाल्छ।
भोलिबाटै सुरु हुन्छ यो जसले
अस्ति भर्खर 79 थियो, हेर्नुहोस् चुनाव सकियो भने अर्को उपनिर्वाचन भयो, सकियो भने एक वर्ष भइसक्यो।
यो पनि सिद्धियो,
हेर्नुहोस् अर्को उपनिर्वाचन कहिले होला भने आज हिजो सकिसक्यो, आज चाहिँ तपाईँको अर्को दिन आइसक्यो, परिणाम आइहाल्छ।
भोलि परिणाम आइहाल्छ।
भनिसके पछाडि त के हुन्छ भन्दा यो राजनीतिमा 5वटा वर्ष देउरे आँखा झिम्काउँदा सिद्धिन्छ।
अब यतापट्टि निस्किनु हामी अन्तिम अन्तिममा छौँ कुरा। यो बहस जारी रहन्छ हाम्रो र यो भोलिसम्म हेरौँ कस्तो किसिमको आउला, जनताले कस्तो किसिमको प्रतिक्रिया दिनु होला हेरौँ जाउँ। यो अवस्था हुँदा चाहिँ नयाँ र किसिमका उदाएका युवाहरू हेर्ने हो भने बालेन शाहको चर्चा एक किसिमको छुट्टै छ र उहाँले गरेका काम एक किसिममा छन्, जबकि उहाँले आज स्ट्याटस लेख्नुभयो अस्पतालका कुरा, अपाङ्ग अशक्त सारा गरिब व्यक्तिहरू मानिएका व्यक्तिहरूलाई गाउँबाट सिफारिस ल्याएर काठमाडौँ आउनुहोस्, फ्रीमा उपचार गराइन्छ भन्ने कुराले धेरै वाइवाई पाउनु भएको छ। अहिले सामाजिक सञ्जालमा विभिन्न कलाकारदेखि खेलकुदका खेलाडीदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूले सेयर गर्नुभएको छ, त्यसलाई राम्रो सम्मान पाउनु भएको छ। यो सम्भव कुरा थियो पहिलेदेखि अथवा यसले वास्तवमा समस्या थियो? अब बालेन शाहको यो कदम र विभिन्न कदमलाई लिने हो भने यो उपनिर्वाचनको चर्चासँगै बालेन शाहको चर्चा छुट्टै छ, के लाग्छ तपाईँलाई यो कुराले?
म रवि लामिछानेको डायहार्ड फ्यान हो, बालेन शाहको म फलोवर हो। हेर्नुहोस्, उनलाई मैले पछ्याइरहेको हुन्छु र उनका हरेक क्रियाकलापमा हामीले पछ्याइरहेको हुन्छ। हेर्नुहोस्, पछ्याउने क्रममा उनले जति कामहरू गर्दै गएका छन् होइन, अब चाहिँ तपाईँको चाहिँ यो पार्किङका कुराहरू भइहाल्यो, फुटपाथका कुराहरू भइहाल्यो होइन, यो फल्चा बनाउने कामहरू हेर्नुहोस् होइन, कति फल्चाहरू बनिरहेको छ नि अहिले, बस्नलाई कति सजिलो भएको छ नि बाटोको छेउमा चट्ट शीतल तापेर बेच्न बेलुका बस्नलाई कति राम्रो भएको छ बुढाबुढीहरूलाई अहिले।
त्यो छ फोहोरको व्यवस्थापनदेखि लिएर चोक चोकमा फोहोर हुँदै होइन, डेङ्गुका कुरा आउँथे,
फोहोर व्यवस्थापनको कुराहरू छ होइन, हो सबै कुराहरू आउँथे त्यो छ। अनि नदी चाहिँ तपाईँ बागमती सबै विष्णुमती सफा गरेर अहिले वरिपरिका झारहरू फालेर फुल फुलाएर चाहिँ तपाईँ पुरै मजाले होइन युरोप टाइपको छ, सडकमा त्यस्तै बत्ती हालेको छ, सफा छ सडक।
फुल फुलाउने,
अस्ति कतारको राजा पनि मुस्कुराएर गए हेर्नुहोस्। अब हुन त बालेनले झुकाइदिएछन् उनलाई, एउटा नयाँ कुरा रहेछ नि त त्यहाँभित्र बाहिर नआएको कुरा। हेर्नुहोस्, यो चाहिँ के रहेछ भन्दा विदेशी राष्ट्र प्रमुख आउँदाखेरि काठमाडौँ महानगरपालिकाको चाबी हस्तान्तरण गर्ने यो हाम्रो परम्परा रहेछ। हेर्नुहोस्, यो पिएल सिंहको पालामा सुरु भएर रहेछ काठमाडौँ महानगरपालिकाको पहिलो मेयर।
गुड।
विद्यासुन्दरको पालासम्ममा आइपुग्दाखेरि मोदी सी जिनपिङहरूलाई पनि चाहिँ तपाईँको चाहिँ चाबी हस्तान्तरण गरेको रहेछ। तर त्यति बेला के हो भन्दा विद्यासुन्दर पार्टीको थिए, पिएल सिंहहरू पार्टीका थिए र त्यो चाहिँ पहिला प्रधानमन्त्रीको कार्यालयबाट हस्तान्तरण हुन्थ्यो अरे, राजा हुँदाखेरि दरबारबाट, अनि चाहिँ तपाईँको चाहिँ महानगरकै चाबी दरबारबाट हस्तान्तरण हुने। अनि अहिले चाहिँ बालेनले के भनेछन् भन्दा प्रधानमन्त्री कार्यालयबाट हुँदैन, के राष्ट्रपति कार्यालयबाट हुँदैन, राष्ट्र प्रमुख आएको राष्ट्रपति कार्यालयबाट हस्तान्तरण गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएछ, त्यहाँबाट हुँदैन भन्नुभएछ उहाँले। कहाँ आउने त भन्दा बसन्तपुर डबलीमा हामी कार्यक्रम गर्छौँ, मञ्च बनाउँछौँ, त्यहीँबाट हस्तान्तरण गर्ने भन्नुभएछ। अनि बसन्तपुर डबलीमा आउनु पनि तयार भएछन् कतारको राजा। तर बसन्तपुर डबली आउँदा पनि जुद्ध शमशेरको शालिगसम्म गाडी ल्याउने, तर त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ भनिसके पछाडि कतारको राजा हिँड्न मानेन। हेर्नुहोस्, त्यसो भए हामी यो रिजेक्ट गर्छौँ भनेर गएछन्। तर उनले झुकाउनु त झुकायो नि, हेर्नुहोस्, कतारकै राजा भए पनि उनले के हेर्नु झुकाएर छोड्यो के हो, देखायो आफ्नो।
आफ्नो हैसियतलाई
हेर्नुहोस्, पहिला अरू सब लम्पसार पर्थे, हेर्नुहोस्, विदेशी हुने बित्तिकै चाहिँ तपाईँको राष्ट्रपतिको कार्यालयमा गएर दिनुपर्ने अरे चाबी, त्यो डमी चाबी हुँदो रहेछ क्या, काठको राम्रो बुट्टा, आकर्षक बुट्टा भएको, त्यो सजाउनको लागि निमित्त पनि प्रयोग गर्न सकिने होइन, त्यो रहेछ। त्यसको निमित्त नै बालेनले बालेन हो, झुक्दै नझुक्ने नेपालको छोरो भन्ने छ नि एउटा, हो त्यो उनले प्रस्तुत गरेर देखाइदिए। कतारको राजाको त्यही भएर भ्रमण अलि छिटो चाहिँ तपाईँको चाहिँ जाँदाखेरि चाहिँ तपाईँको 2:30 बजे नेपालबाट जाने भन्ने थियो, तर 1:30तिर हिँड्यो नि हिँड्यो, त्यही भएर चाहिँ रहेछ एउटा कार्यक्रमै उनले मिस गरे। हेर्नुहोस्, त्यो एउटा। अर्को कुरो चाहिँ अब अहिले उनले जुन हिसाबको रोजगारीको कुरा गरिरहेका छन् होइन, अब हिजो मात्रै उनले स्ट्याटस लेखेर भने हामीले चाहिँ 43वटा हस्पिटलमा चाहिँ धेरै बेडहरू छन्, ती बेडहरूमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित गाउँपालिकाका चाहिँ तपाईँको वडा अध्यक्ष मेयरज्यूहरूले चाहिँ सिफारिस बनाएर पठाइदिनु, गरिबी अशक्त भनेर हामी उपचार गरिदिन्छौँ। कति राम्रो हेर्नुहोस् त, यो हो क्या, हेर्नुहोस्, यो गर्न नसक्ने कसैले हुँदै होइन नि, तर अरूले गर्नै चाहेन क्या।
निःशुल्क गरिदिन्छु,
हेर्नुहोस्, सबै खाए, बेडै बेचेर खाँदो रहेछ, कस्तो कुरा हुन्छ तपाईँ।
सबै खाए यहाँ।
हस्पिटलमा त्यो सरकारीको नाममा दिनुपर्ने बेड सबै चाहिँ यिनीहरूले मिलेर बेचेर खाँदो रहेछन्। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ सबै करमा चाहिँ तपाईँको छुट गराउने, अनि त्यस पछाडि चाहिँ यिनीहरूलाई सबै 17। हेर्नुहोस्, अनि सबै हस्पिटल नेताकै छन् त। हेर्नुहोस्, हेर्दै जाऊ न, कुन कुन हस्पिटल कुन कुन नेताको छ, हेर्नु, सबै नेताको बाहेक छैन। स्कुल नेताको, हस्पिटल नेताको, क्यासिनो नेताको, होटल नेताको, हेर्नुहोस्, केबल कार देख्दाखेरि बाहिर व्यापारी देखा सब नेताको भित्र सेयर, हेर्नुहोस्, मिडिया धेरै नेताको, हेर्नुहोस्, हेर्नुहोस् त, अस्पतालमा अपराध भनेको त हेर्नुहोस् त, सम्झिन सक्छौँ हामीले, कल्पना गर्न सक्छौँ, तर त्यो हुँदो रहेछ।
अस्पतालमा पनि अपराध हुन्छ, यस्तो पाप हो नि यो त होइन वास्तवमा अहिलेसम्म।
हेर्नुहोस्, यहाँ एम्बुलेन्समा त त्यत्रो अपराध हुँदो रहेछ। तपाईँले सुन्नु भएको छ नि एम्बुलेन्सको, एउटा बिरामीलाई एउटा एम्बुलेन्सले हस्पिटल लगेर छिरायो भने त्यो केस अनुसार 5000सम्म पाउँछ अरे ड्राइभरले। हेर्नुहोस्, तपाईँ हामीले भनेको हस्पिटलै लाँदैन क्या। हेर्नुहोस्, अझै गाउँतिर त एम्बुलेन्सको ड्राइभरले जुन हस्पिटल भन्छ त्यही लानुपर्छ। हेर्नुहोस्, त्यस्तो समस्या छ।
गाउँ गाउँमा हेर्नुहोस् न, गाउँ गाउँमा पहाडमा सुत्केरी व्यथाले च्यापेर मान्छेको मृत्यु भएको, अकालमै गाडी नभएर, बाटो नभएर, पैसा नभएर। अब यहाँ यो बालेनले यो गरेको त वास्तवमा सबैलाई नयाँ लाग्यो, तर सामान्य कुरो लागिरहेको छ कि।
त्यो होइन क्या, हामीले एउटा मात्रै हेरौँ क्या। पूर्व राष्ट्रपतिहरूले राष्ट्रपतिको चाहिँ कार्यालयमा जिमखाना भने, मन्त्री क्वार्टरमा जिमखाना भने, हेर्नुहोस्, तर जनतालाई बिहान बेलुका जनताको पेट भर्ने कुरा छैन, यिनीहरूलाई पेट घटाउनु परेको छ क्या। टन्न खाएको छ, राज्यको लुटिया चाहिँ खाएको छ, पेट मादल जत्रो बनाएको छ, दमा जत्रो बनाएको छ, अनि घटाउनु पऱ्यो अरे। त्यो भुँडी चाहिँ तपाईँको चाहिँ रित्तो भएकालाई देऊ न, त्यो तिम्रो घटाउनै पर्दैन नि। अनि मन्त्री क्वार्टरमा जिमखाना करोडौँ करोडौँ खर्च गरेर, अनि राष्ट्रपतिज्यूलाई चढ्न भएन अरे, अलि राम्रो हेलिकप्टर चाहियो अरे, 1 अरबको होइन, 1 अरब 14 करोड कति हेर्नुहोस् किन्यो।
सिटामोल खान नपाउने छ स्थिति।
त्यो 1 अरब 14 करोडमा त 8-10वटा हेलिकप्टर आउँथ्यो सानसाना। त्यो भयो भने त कर्णाली अथवा चाहिँ सुदूर पूर्व सुदूर पश्चिमका सुत्केरी महिलाहरूले चाहिँ कति चाहिँ तपाईँको राहत पाउँथ्यो भन्नुहोस् त। स्ट्रक्चर नपाएर चाहिँ तपाईँ मृत्यु पर्ने हुने अवस्था छ। त्यति मात्र नै एउटा चाहिँ त एकदम चाहिँ त हृदय विदारक कुरा त के छ भन्दा, एकजना चाहिँ डोल्पाको चाहिँ तपाईँको बिरामी, उनले प्लेनको टिकट पाएनन्, गाउँबाट उनलाई बोकेर ल्याउँदा ल्याउँदै प्लेन चाहिँ सम्म अथवा सदरमुकामसम्म ल्याउँदा ल्याउँदै बाटोमा उनको चाहिँ तपाईँको चाहिँ सुत्केरी भए। सुत्केरी हुँदाखेरि आधा बच्चा जन्मिएर क्या, कल्पना गर्न सक्नुहुन्छ तपाईँ, आधा बच्चा जन्मियो, आमाको पनि मृत्यु भयो, बच्चाको पनि मृत्यु भयो। हेर्नुहोस्, लास छुट्याउन पनि सकिएन, आधा मात्रै बच्चाको जन्मिएको छ बच्चा। हेर्नुहोस्, त्यस कारण यस्तो परिस्थिति छ, तिनीहरूलाई कहिले पनि त्यसले घोच्दैन, त्यो बिच्दैन, कहिले कहिले बिचेन यो कुरा हो।
त मनमा कहिले छैन है यत्रो वर्ष।
त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको डे फर्स्टदेखि नै हामीले नै जितायो बालेनलाई। हेर्नुहोस्, त्यहाँदेखि डे फर्स्टदेखि नै बालेनको हामी समर्थक छौँ, फलर छौँ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्ता मिल्नपर्छ भनेको कारण त्यो हो क्या। हेर्नुहोस्, अब आज हेर्नुहोस् त, माथिल्लो तहमा चाहिँ तपाईँको रवि लामिछानेले काम गरेर देखाइरहेछन्, स्थानीय तहमा बालेन शाहको त्यस्तै चाहिँ तपाईँको काम, सुमना श्रेष्ठको कामहरूको कुरा त्यस्तै छ होइन।
सुमनाको कुरा छुट्टै छ।
अरूले पनि काम गर्दै गइरहेका छन्, बिस्तारै सिक्दैछन् होइन। कर्मचारी तन्त्रलाई मिलाउनु पर्ने हुन्छ, अनेक गर्नुपर्ने हुन्छ। आजै चाहिँ तपाईँको हेर्नुहोस् त, हिजो छ तपाईँको 37-17 अन्त्यतिर किताब पुग्थ्यो नि, तर सम्भव त रहेछ नि पुर्याउनलाई। त्यो जनशिक्षा सामग्री केन्द्र हेर्नुहोस् त, एउटा रिपोर्ट आएको, कागज किनेर ल्याउँदो रहेछ, भित्र उल्दो रहेछ, फेरि बाहिर ल्याएर बेच्न लाउँदो रहेछ। हेर्नुहोस्, रिपोर्टै निक्ल्यो नि एउटा, गाडीबाट अनलोडै नगरिकन रित्तो गाडी भनेर खन्यायो भनेर फेरि त्यो गाडीको कागज फिर्ता ल्याउने, अनि वीरगन्जसम्म पुर्याउने, फेरि फिर्ता ल्याएर फेरि बेच्ने। हेर्नुहोस्, एउटै कागज दुईपल्ट बेच्ने क्या आफैलाई। हेर्नुहोस्, अनि त्यसरी समेत चाहिँ घुस खाने, भ्रष्टाचार गर्ने त्यस्तो रहेछ नि त पहिला त। अनि मेसिन बिग्रियो भन्ने, हेर्नुहोस्, सधैँ मेसिनलाई चाहिँ तपाईँको बिगारेर बिग्रियो भन्ने, हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ त्यसले त्यो गर्दो रहेछ। अब सरकारी हस्पिटलमा त्यही छ हेर्नुहोस् होइन, सरकारी हस्पिटलमा भिभिआइपी भिआइपीको निमित्त बेड छुट्याएर राखेको हुन्छ हेर्नुहोस्, तर त्यो गरिब बिरामी चाहिँ फेरि सिँढीमा बसेर उपचार गराउनु पर्छ, उसले उपचार पाउँदैन, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा बालेन शाहले यो जे गरे त्यो तपाईँको एकदम सही काम गरेका छन्। यस्तै गरी 753वटै स्थानीय तहका चाहिँ तपाईँको चाहिँ प्रमुखहरूले, अब मैले आज मात्रै हेर्दै थिएँ, इटहरीको मेयर हेमकर्ण पौडेल समथिङ के होइन, उहाँको कामको रफ्तार देख्दा पनि चाहिँ तपाईँको चाहिँ यो आश्चर्यचकितै छ।
पौडेल पौडेल
हेर्नुहोस्, बालनकै शैलीमा छ क्या। अब हामीले नाम लिँदाखेरि सिधै चाहिँ तपाईँको चाहिँ बालेन शाह चाहिँ तपाईँको गोपी हमाल चाहिँ हेमकर्ण पौडेल भन्नुपर्ने स्थिति छ। हेमकर्ण कि हेमकान्त के भन्ने छन् होइन, हो उहाँ भन्ने चाहिँ परिस्थिति सिर्जना भइसक्यो।
हेम पौडेल, हेमकर्ण पौडेल।
त्यहाँको स्थानीयहरूले चाहिँ उनको तारिफ गरे देख्दाखेरि अब ठ्याक्कै दोस्रो बालेन, उनले त अझ एकैपल्ट 6वटा डोजर लिएर हिँड्दा रहेछन्, 6वटा। हेर्नु त्यहाँ देखिया छ क्या, त्यो नालाहरू अब बर्खा आउनु लाग्यो, नालाहरू सबै सफा गर्नको निमित्त चाहिँ त्यहाँ पुरै डुबान हुने रहेछ
अरू केही नगरी बालेनको पछि लाग्दा मात्रै हुने रहेछ यहाँ त होइन।
होइन। अब कस्तो हो कि हामी के देख्छौँ भन्दा पैसा छ नगरपालिकासँग, आफ्नो बाजेको सम्पत्ति जस्तो गर्छन् क्या, पुर्खौली सम्पत्ति जस्तो त्यो खर्च गर्न हुने,
मेयरहरू फ्रिज हुन्छ पैसा त्यहाँ।
पैसा फ्रिज भएर जान्छ। हेर्नु, आफू चाहिँ मेयरबाट चाहिँ तपाईँको चाहिँ बर्खास्त भएको भोलिपल्ट त्यो अर्कोलाई हस्तान्तरण हुने हो। अब विद्यासुन्दरले के भयो भन्दा ब्याज खाएर बस्यो, फिक्स डिपोजिटमा राखेर, हेर्नुहोस् ब्याज खाएर सुतेर बस्यो। हेर्नुहोस्, अब अरूले के गरे भन्दा अलिक काम गर्दै गरे। आखिरी तपाईँ हामीले तिरेको कर न हो, बालेन शाहको खल्तीबाट दिने त होइन नि एक सुका पनि। हेर्नुहोस्, उनले त अझै तलब भत्ता सबै पनि खाइरहेको पनि हुन्छन्, तर मात्र के भन्दा स्रोत साधनको परिचालन गरिदेऊ न, आइडिया चाहियो क्या, व्यवस्थापन चाहियो।
आइडिया चाहियो क्या।
हेर्नुहोस्, कुशल व्यवस्थापक हुन पर्यो, आइडिया चाहियो र त्यो खर्च गर्ने ठाउँहरू फेरि जहाँ पाए त्यहाँ खर्च गरेर पनि भएन। विद्यासुन्दर जस्तो कोरोना हुँदा सोल्टिया गएर सुतेर त भएन नि। हेर्नुहोस्, 50 लाख 55 लाखको त बिल त्यहाँबाट उठायो उनले। हेर्नुहोस् अब खर्च कति भएको थियो कोरोना हुँदाखेरि। त्योभन्दा पनि काम गर, जनताले देखिने काम गर, के गर्नु पर्दो रहेछ र क्या।
उनलाई मतलबै छैन।
यत्रो छ काठमाडौँ महानगर, हेर्नुहोस् देशै सानो छ, हेर्नुहोस् है।
नेपाल पनि सानो त हो।
अनि के गर्नुपर्छ र? ए चाहिँ तपाईँको बोल्न पऱ्यो र चाहिँ इटहरीको मेयर पनि बोल्न परेन नि, पहिलाको द्वारिकलाल चौधरी पनि बोल्नै परेन। हेर्नुहोस् अब हुन त बेला बेला विवादमा आउँथ्यो पनि, अनि त्यो त ठिक गराएर रहेछ नि।
नाकको डाँडीसम्म भन्थे।
अहिले देख्यो नि त यो पत्रकारिताको कुरो पनि, पित पत्रकारिता कस्तो हुन्छ भन्ने कुरो त हिजो अस्तिबाट देखिरहेको छ नि, अलिअलि देख्यो नि बाह्र भाइहरूको होइन, बाह्र भाइका चाहिँ ठुला भाइहरूको पनि अनुहार देख्यो नि झल झल। हेर्नुहोस् त आज कान्तिपुर र अन्नपूर्ण पोस्टलाई आफ्नो इज्जत जोगाउन आफैले आफ्नो विषयमा चाहिँ समाचार छाप्नुपर्ने भएको छ, आफैले आफ्नो विषयमा समाचार छाप्नुपर्ने भएको छ कान्तिपुर र अन्नपूर्ण पोस्टलाई।
के हो यो?
किन यस्तो भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने हो भने उनीहरूले बोल्न पर्दैन, हामी नै बोलिदिइहाल्छौँ, तपाईँहरू किन्न गइहाल्नुहुन्छ, तपाईँहरूले प्रसारण गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। अब यसमा चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मका, प्रदेश केन्द्रसम्मका चाहिँ अब जनप्रतिनिधिहरूले यदि उनीहरूसँग इच्छा शक्ति छ भने यो देश मिसन 84 पछाडिको 5 वर्षमा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ तपाईँको उन्नत, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ लेभलमा पुगेको नेता नेपाल चाहिँ हुने रहेछ।
अन्तिम भनिदिनुहोस् न, एउटा हामी धेरै पटक बहस गरेको चर्चा पनि रह्यो, डाक्टर सुरेन्द्र केसीलाई राष्ट्रिय सभामा लाने भन्ने चर्चा बाद र आखिर त्यहाँ महिलाको कुरा रहेछ। आज अञ्जना शाक्यले पद तथा गोपनीयताको शपथ लिएकी छिन् भर्खर, के लाग्छ? केपी ओलीको साली भन्ने आइरहेछ, आखिर छोड्दा रहन्छ नि त यहाँ त जति भए पनि
अब यस्तो के यो हामीले अब मिडिया ट्रायल त भयो होइन, मिडिया ट्रायल भयो, एकचोटि हामीले जाँच्या पनि हो जनताको के रहेछ भनेर।
ट्रायल चाहिँ भयो।
यिनीहरूलाई जनताले चाहिँ अलिकति राखराखी गरिसके पछाडि राम्रा मान्छे पनि यिनीहरूले राख्छन् कि भनेर। अब महिलाकै कोटा भयो नि, यिनीहरूले चाहे त पुरुष पनि राख्थे। महिला तथा बालबालिका मन्त्री चाहिँ यत्रो जुङ्गो उठेर लगेर राखिदिन्छ, हेर्नुहोस् 7 फिटकोलाई लगाएर, त्यो के महेन्द्र राय यादव 7.5 फिट छ त्यो, हेर्नुहोस् कतारी राजाभन्दा अग्लो रहेछ हेर्नुहोस्।
हो हो
अनि यिनीहरूलाई चाहिन्छ त? त्यो चाहिँदैन नि, चाहिन्छ यिनीहरूलाई चाहिँ आवश्यकता पऱ्यो भने यिनीहरूले जे पनि गर्छन्। राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष हुनुपर्ने, उपराष्ट्रपति महिला भयो भने राष्ट्रपति पुरुष हुनुपर्ने, दुइटै पुरुष छ त अहिले यिनीहरूलाई चाहँदाखेरि त। हेर्नुहोस् सभामुख र उपसभामुख चाहिँ दुईजना हेर्नुहोस् अहिले महिला पुरुष छ, संविधानमै छ क्या यो कुरा हेर्नुहोस्। तर राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक पार्टी भएपछि हुन्छ भनेर चाहिँ तपाईँको यिनीहरूले चाहिँ तपाईँको पुरुषै पुरुष राखे, त्यहाँ पनि खाइदियो महिला कोटा हेर्नुहोस्, अर्को जुङ्गा मुठेले गएर खाइदियो उपराष्ट्रपति हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाह्यो भने त्यो गर्थे। तर डाक्टर केसीको सन्दर्भमा चाहिँ 100मा 100% के भयो भन्दा उहाँलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने मिडियामा सामाजिक सञ्जालमा आयो।
आयो।
100मा 100 99.5 नि होइन, 100मा 100 के कमेन्ट हेर्दाखेरि हेर्नुहोस् तपाईँ जानै पर्छ, तपाईँ त्यहाँ हुनपर्छ भनेर देश विदेशबाट नेपालीहरूले त्यो सद्भाव राखे। हामीले मिडिया ट्रायल गरेको पनि हो त्यो हेर्नुहोस्। र कमसेकम आज भनिसके पछाडि अब अर्कोपल्ट 2 वर्ष पछाडि त त्यहाँ पुरुषको कोटा छ फेरि हेर्नुहोस्, बाहुन छेत्रीकै छ फेरि कोटा पनि, पुरुषकै छ बाहुन छेत्रीकै छ हो।
तर पनि आफ्नै नाता भएको चाहिँ नराख्दा हुन्थ्यो नि अहिले पनि भन्दाखेरि पनि पत्याएन नि त, आखिर छोडिदिउँ जस्तो भए पनि लाने हो लाने।
अब यस होइन त्यो त चलनै यही हो। यो शीर्षस्थानीको प्रसाद त्यसै भने होइन कि मैले छोरा भए छोरा, छोरा नभए मित छोरा, मित छोरा नभए कार्यकर्तालाई दिनु हुँदैन, राम्रो मान्छेलाई दिनु हुँदैन, बरु खोलामा बगाइदिने हो हेर्नु, स्वा भन्ने खोलामा बगाइदिने, तै पनि चाहिँ तपाईँको पार्टी बाहिरकोलाई दिनु हुँदैन भन्ने छ नि त यिनीहरूको त। त्यसमा पनि अब त्यो नियुक्तिका 4 आधार डाक्टर केसी आफै भन्नुहुन्छ, त्यो बाहेक पाँचौँबाट कसैले नियुक्ति नै पाउँदैन हेर्नुहोस्, कहाँ पाउँछ त, कसले पायो भन्नु न, पायो भन्ने मान्छे ल्याउनु पऱ्यो तपाईँले हेर्नुहोस्।
हो
र पैसा नतिरिकन चाहिँ तपाईँको म भएँ भन्ने मान्छे पनि ल्याउनु पऱ्यो क्या हेर्नुहोस्। अनि को भएको छ त? ऊ एकजना के दुगड सुगड के महिलाले भन्दै थियो नि त, मैले यति गढ तिरेको एमालेलाई भनेर हेर्नुहोस्। अर्को चाहिँ तपाईँको एकजना महिलाले उहाँ राजदूत हुन नपाइसके पछाडि मैले फलानालाई चाहिँ 2 गढ तिरेको कपलाकै पारा खाइदिनु भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्। अब मैले चिनेको एकजना महिलाको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भोजले 2 गढ खायो भन्ने हल्ला थियो त्यति बेला हेर्नुहोस्। आजभन्दा चाहिँ तपाईँको यो 72-73 सालतिरको कुरा। त्यस कारणले गर्दाखेरि यहाँ सबै कुरा पैसामा मोलतोल हुन्छ। पद भनेको कस्तो भयो भन्दा यो खसी बजारको खसी जस्तो भयो क्या हेर्नुहोस्, छाम्ने हेर्नुहोस्, अनि मोलतोल गर्ने, अनि त्यस पछाडि राम्रो लागेको चिज चाहिँ तपाईँको ठ्याक्कै किन्ने हेर्नुहोस्। त्योभन्दा बढी चाहिँ तपाईँको केही पनि भएन। अब ओलीको सन्दर्भमा पनि अञ्जनाको सन्दर्भमा पनि त्यही भन्छन् मान्छे, शाक्य शाक्य, अब श्रीमतीको कोही होला भन्छन्, अब त्यो मलाई थाहा छैन हेर्नुहोस्। अब विद्यासुन्दर शाक्य भने सालो भने,
भनेकै हो
राजेश बज्राचार्य भने अब के भन्छन् हेर्नुहोस् होइन, फेरि उनीहरूले पाउँछन् फेरि त्यो हेर्नुहोस्।
के हो, खाइरहेका छन् फेरि सबैले।
अब अञ्जना शाक्य 2-3 पटक राजदूत खाएर अब अहिले हेर्नुहोस् मुख काली छैन उहाँको भने, भीमरावल जस्तै हो हेर्नुहोस्, कहिले मुख काली नहुने।
राजदूतै हो।
अब अरूहरू पनि त्यस्तै रहेछ। हेर्नुहोस्, अब त्यो अफ्ताब आलम पनि त्यस्तै रहेछ, 51 सालदेखि खाएर रहेछ, खाँदा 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 लास्टमा मान्छेकै ज्यान आइदियो, आफैलाई भोट हाल्नेको ज्यान आएर रहेछ त्यसले त।
अनि
हेर्नुहोस्, आफैलाई भोट हाल्नेको, हेर्नुहोस् त, 6 पटक त मन्त्री भएर छ त्यो पनि।
हो त,
हेर्नुहोस् त, त्यसै धम्काएर छ प्रहरीलाई, प्रमुखलाई, त्यहाँको चाहिँ समथिङ के खत्रीलाई 6 पटक मन्त्री भएर छ।
भूपेन्द्र खत्री
अनि संविधान सभाको निर्वाचनमा पनि निर्वाचन जिताउनु त त्यो बम काण्ड घटाएर मान्छेलाई जिउँदै लगेर मारेर अब अहिले चाहिँ मान्छे तपाईँको उनी अब जेलमा सर्नुपर्ने स्थिति भयो। अब म त सुन्दैछु यो जेलमा सडे होइन रे, फेरि हाम्रो फेरि बुद्धि यस्तो छ नेपालीको। अब अर्को गणतन्त्र दिवस दिन आफ्नै पार्टीको राष्ट्रपति छ, ट्याक्कै एकैचोटि फुलमाला आएर त्यो पो रहेछ त।
दोस्रो लाइन
यो जनकैद भने त त्यो भएर रहेछ, उसको मागै रहेछ त्यो। अहिले छुट्यायो भने के हो के हो ठेगान छैन, जनकैदै भनिसके पछाडि त अब गणतन्त्र दिवस आइहाल्छ। हेर्नुहोस्, के के दिवस आउँछ त्यो दिवसको दिन राष्ट्रपति ट्याक्क चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले भनेकै छन् निर्दोष हो अफ्ताब आलम भनेर।
हो भने अहिले राष्ट्रपति आफ्नै छन्।
अनि उहीँ गएर भनेर चाहिँ फेरि रौतहटै गएर भनेर रहेछ, भिडियो मैले हेर्दै थिएँ हिजो, रौतहटै गएर अफ्ताब आलम निर्दोष हो, फसाइया हो उसलाई, त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ पार्टीले न्याय गर्छ भनेर रहेछ। अब पार्टीको राष्ट्रपति छ, अब त्यो बेलासम्म न शेरबहादुर प्रधानमन्त्री हुने हो, त्यस पछाडि त अफ्ताब आलम माला लारिन्छ, अनि हामीलाई बोल्न गाह्रो हुन्छ। त्यस कारण अब यो विषय धेरै नबोलौँ।
हस्, thank you Sameer भाइ, thank you.
धन्यवाद, नमस्कार।